जुन मुभीमा हामीले रोशनी कार्की, उषा रजक र सुषमा निरौला जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको राइटर डिरेक्टर रहेका छन् रोशन मिराज। र यो मुभीलाई हेर्नको लागि तपाईँहरूले हलभित्र छिरिसकेपछि 2 घण्टा 20 मिनटको समय दिनुपर्ने हुन्छ। र यो एउटा यौन महिलाकर्मीको कथामा आधारित रहेर बनेको चलचित्र हो, जुन चलचित्रलाई तपाईँहरूले फ्यामिलीसँग बसेर हेर्न अलिकति सोच्नुपर्ने हुन्छ। चलचित्रले देखाउन खोजेको कुरा गलत त होइन, तर नबुझ्नेहरूले भने गलत तरिकाले पनि बुझ्न सक्छन्। यदि सही तरिकाले बुझ्न सक्ने तपाईँहरूको फ्यामिली हुनुहुन्छ भने तपाईँहरूले फ्यामिलीसँग बसेर पनि हेर्न सक्नुहुन्छ। तर साधारण लेखपढ भएका अनि सामाजिक कुरामा त्यति राम्रोसँग नभिजेका फ्यामिलीहरूसँग बसेर हेर्न भने अलिकति अप्ठ्यारो नै हुन्छ। चलचित्रको स्टोरी हो एउटा यौन महिलाकर्मीको, जहाँनिर के के कुराहरू देखाइएको छ भने एउटा महिलाको जीवनमा आएको विभिन्न उतार चढावहरू, जहाँ एउटा महिलाले लिएको डिसिजन अनि गरिएको सानो गल्तीले उसको भविष्य कतातिर जाँदैछ, त्यसको सजाय त्यो महिलाले मात्र होइन उसको सन्तानले सम्म भोग्नुपर्ने अवस्थाहरूलाई देखाइएको छ। त्यहाँ गल्ती महिलाको मात्र पनि हुँदैन, यस्ता गल्तीहरू त महिला र पुरुष मिलेर नै हुने हो, तर यसको सजाय र असर भने विशेष गरी महिलामा परेको देखिन्छ। महिलाहरूलाई खेलौना सम्झिने पुरुषहरूको पनि उत्तिकै कमी कमजोरीहरू देखिन्छ। एउटा सानो गल्तीले गर्दा उसको मात्र नभएर उसको परिवारको नै भविष्य कतातिर जाँदैछ भन्ने कुराहरू देख्न सकिन्छ। उसको जीवनमा के कस्ता उतार चढावहरू आउँछन् अनि यस्ता कुराहरूबाट उनले आफूलाई कसरी सम्हाल्छिन् होला त। चलचित्र लालिमाको कथाले यस्तै यस्तै महिलाको कुराहरूलाई उठाएको छ। चलचित्रमा विशेष गरी तीन महिलाहरूको अभिनय एकदमै उत्कृष्ट देख्न सकिन्छ, जसमा रोशनी कार्की, उषा रजक र सुषमा निरौलाको। अझ यीमध्ये पनि रोशनी कार्कीको अभिनय क्षमता भने एकदमै दमदार देख्न सकिन्छ। उनको यो पहिलो डेब्यू फिल्म भए पनि उनको अभिनयमा भने पहिलो जस्तो देखिँदैन। हुन त यसअघि उनी सयौं म्युजिक भिडियोहरूमा काम गरिसकेको एक चर्चित मोडेल हुन्, तर चलचित्रमा भने उनको यो पहिलो कदम हो, जसमा उनी लिड क्यारेक्टरमा देखिएकी छिन्। उनको अभिनय क्षमता एकदमै उत्कृष्ट देख्न सकिन्छ, जसले गर्दा उनलाई अब आउने दिनहरूमा चलचित्रको कुनै पनि कमी नहुने अनुमान पनि लगाउन सकिन्छ। सबै कुरा ठिक छ, अलिकति हाइटले भने ठगेछ। र उषा रजकले एउटा लाटीको भूमिकामा जुन किसिमको एक्टिङ गरेकी छिन् त्यो पनि एकदमै उत्कृष्ट छ, जसको पनि चलचित्र हेर्ने हर कोही दर्शकहरूले प्रशंसा गर्नेछन्। विशेष गरी यो चलचित्र साथीभाइहरूसँग बसेर हेर्नुभयो भने एकदमै उत्कृष्ट हुनेछ। र चलचित्रमा देखाइएको कथा महिलासँग सम्बन्धित भए पनि यो चलचित्र महिला र पुरुष दुवैले हेर्नुपर्ने देखिन्छ, जसले गर्दा पुरुषहरूले पनि महिलाप्रतिको भावनाहरू बुझ्न सक्छन्। चलचित्रलाई एउटा सही ढङ्गबाट हेर्ने हो भने एउटा राम्रो म्यासेज छोडेको छ र गलत ढङ्गबाट हेऱ्यो भने अर्कै कुराहरू पनि बुझ्न सकिन्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चलचित्रको स्टोरीमा त्यति धेरै उतार चढावहरू देख्न सकिँदैन। चलचित्रमा केही सस्पेन्सहरू भने देख्न सकिन्छ। चलचित्रलाई एकदमै शान्त तरिकाले प्रेजेन्टेसन गरिएको छ, जहाँनिर धेरै ब्याकग्राउन्ड म्युजिकहरू सुन्न पाइँदैन। यो अलि फरक तरिकाको चलचित्र हो, जसलाई अन्य कमर्सियल चलचित्रहरू जस्तो एक्सपेक्टेसन नराख्नुहोला। जुन चलचित्र हेरिरहँदाखेरि हल एकदमै शान्त हुन्छ र चलचित्रको इन्डिङमा केही डायलगहरू सुन्न पाइन्छ, जुन डायलगले हलमा ताली बज्छ।